सरकारले प्रशासनिक संरचनामा व्यापक हेरफेरको प्रक्रिया अघि बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 लागू भएसँगै अघिल्ला सरकारहरूले नियुक्त गरेका 1500 भन्दा बढी पदाधिकारी पदमुक्त भएका छन्। यससँगै नयाँ नियुक्तिको ढोका औपचारिक रूपमा खुलेको छ। यो कदमसँगै सरकार अब विभिन्न निकाय, बोर्ड, समिति र आयोगमा नयाँ पदाधिकारी नियुक्त गर्ने तयारीमा जुटेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले खुला प्रतिस्पर्धा र योग्यताको आधारमा पद पूर्ति गर्ने नीति लिएको जनाएको छ। सरकारले विगतमा गरिएका नियुक्तिहरूले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकाल्दै एकैपटक ठूलो निर्णय लिएको हो। अध्यादेश राजपत्रमा प्रकाशित भएसँगै नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अबका नियुक्ति दक्षता र योग्यतामा आधारित हुने बताएकी छन्। उनका अनुसार सरकारले छिटो परिणाम दिन सक्ने सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने तयारी गरेको छ। मन्त्रालय, विभाग र आयोगको आवश्यकता हेरेर प्राथमिकताका आधारमा पदपूर्ति गरिने योजना बनाइएको छ। सरकारले काममा ढिलाइ हुन नदिन तत्कालका लागि वैकल्पिक व्यवस्था पनि अघि सारेको छ। नियुक्ति नभएसम्म सम्बन्धित निकायमा वरिष्ठ कर्मचारीलाई निमित्त प्रमुखको जिम्मेवारी दिइनेछ। यसले प्रशासनिक काममा अवरोध नआउने विश्वास सरकारको छ। दैनिक कामकाज नियमित राख्दै नयाँ नियुक्ति प्रक्रिया अघि बढाउने रणनीति अपनाइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार अब हुने नियुक्तिहरू सम्बन्धित ऐन कानून अनुसार नै गरिनेछ। पारदर्शिता र प्रतिस्पर्धालाई प्राथमिकता दिइने दावी गरिएको छ। यसअघि राजनैतिक प्रभावका आधारमा नियुक्ति हुने गरेको आरोप लाग्दै आएको थियो। नयाँ व्यवस्थाले त्यो अभ्यास तोड्ने अपेक्षा गरिएको छ, तर केही निकायमा भने तत्काल परिवर्तन गरिएको छैन। विशेष गरी नेपाल राष्ट्र बैंक लगायत संवेदनशील संस्थामा कानुनी र प्राविधिक पक्षको अध्ययनपछि मात्रै निर्णय लिने बताइएको छ। यसले सरकारको कदम चरणबद्ध रूपमा अघि बढ्ने संकेत दिएको छ। सरकारको यो निर्णयसँगै लामो समयदेखि आलोचना हुँदै आएको अर्को विषय पनि सम्बोधन गरिएको छ। कर्मचारी ट्रेड युनियनको व्यवस्था पूर्ण रूपमा खारेज गरिएको छ। नयाँ अध्यादेश मार्फत सरकारी सेवामा कार्यरत कर्मचारीले अब कुनै पनि प्रकारको संगठन खोल्न नपाउने व्यवस्था गरिएको छ। मन्त्री रावलले ट्रेड युनियन खारेजलाई ऐतिहासिक निर्णयका रूपमा प्रस्तुत गरेकी छन्। उनका अनुसार ट्रेड युनियनका कारण प्रशासनिक काम प्रभावित हुँदै आएको थियो। सरुवा र बढुवा प्रक्रियामा हस्तक्षेप हुने, कामभन्दा राजनीति हावी हुने जस्ता समस्या देखिएको भन्दै सरकारले यो कदम चालेको हो। अध्यादेश कार्यान्वयनसँगै अब कर्मचारीहरू राजनैतिक गतिविधिमा संलग्न भए कडा कारवाही हुने व्यवस्था गरिएको छ। कुनै पनि कर्मचारीले राजनैतिक दलको सदस्यता लिए वा निर्वाचनमा उम्मेदवारी दिए भविष्यमा समेत निजामती सेवामा अयोग्य ठहरिने गरी कारवाही गर्न सकिने कानुनी बाटो खुलेको छ। यद्यपि सरकारले कर्मचारीको अधिकार सुरक्षित रहने दावी गरेको छ। नेपालका सार्वजनिक संस्थानहरू लामो समयदेखि राजनैतिक प्रभावमा चल्ने गरेको गुनासो रहँदै आएको थियो। नयाँ निर्णयले ती समस्या समाधान हुने आशा गरिएको छ, तर यति ठूलो परिवर्तन कार्यान्वयनमा चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। एकातिर सरकारले सुशासन र दक्षता बढाउने लक्ष्य राखेको छ भने अर्कोतिर यस्तो कठोर निर्णयले कर्मचारी वृत्तमा असन्तुष्टि बढ्न सक्ने अनुमान पनि गरिएको छ। ट्रेड युनियन खारेज जस्तो निर्णयले दीर्घकालीन प्रभाव पार्ने भएकाले यसबारे बहस जारी रहने देखिन्छ। समग्रमा सरकारले थालेको यो प्रशासनिक सुधारको प्रयासले देशको सार्वजनिक सेवा प्रणालीमा नयाँ दिशा दिन सक्ने सम्भावना छ, तर यसको सफलता कार्यान्वयनको पारदर्शिता, निष्पक्षता र स्थायित्वमा निर्भर रहनेछ।